एउटा अगुवाको लागि महत्त्वपूर्ण एउटा प्रश्न छ है। के प्रश्न छ भन्नुहुन्छ भने, के म मानिसहरू निर्माण गरिरहेको छु वा आफ्नो सपना पुरा गर्न मानिसहरूलाई प्रयोग गरिरहेको छु? धेरै पटक हामी मानिसहरूलाई उनीहरूको वरदान अनुसार निर्माण गर्न कोसिस गरेका हुँदैनौँ। मलाई के इच्छा लाग्छ, के मनपर्छ, मलाई के सबैजना भइदिएको होस् जस्तो लाग्छ, सबैजना त्यो प्रकारले म निर्माण गर्दैछु भने मेरो दर्शन मात्र पुरा गरेर सेवकहरूलाई परमप्रभुले मण्डलीका एल्डर, डिकन अथवा तपाईँको चाहिँ अरू सेवकहरूको वरदानलाई तपाईँ र मैले सपोर्ट गरेका छौँ कि छैनौँ? उनीहरूको वरदान प्रयोग गरेर सेवा गर्ने प्लेटफर्म बनाइदिएका छौँ कि छैनौँ? अथवा परमेश्वरले उनीहरूबाट के गर्न चाहनुहुन्छ त्यो कुराको रेभलेसन अथवा त्यो कुराको एउटा स्ट्राटेजी चाहिँ हामीले दिएका छौँ कि छैनौँ मण्डलीभित्र? होइन, कसले गाएर आराधना गर्न सक्छ, कसले सुसमाचार प्रचार गर्न सक्छ, कसले बजाएर सेवा गर्न सक्छ, कसले चाहिँ सहायताको सेवाकाई गर्न सक्छ, कसले काउन्सिलिङ दिन सक्छ, कसले चाहिँ आर्थिक कुराको व्यवस्थापन गरेर सेवा गर्न सक्छ, कसले चाहिँ अगमबाणी गर्न सक्छ, एपोस्टोलिक मिनिस्ट्री गर्न सक्छ, मण्डलीमा कसले सिकाउन सक्छ। यस्ता प्रकारका वरदान पहिचान गरेर त्यस्ता व्यक्तिहरूलाई तालिम दिएर परमप्रभुको सेवामा निर्माण गर्नको निम्ति हरेक मण्डलीका सेवकहरूलाई ध्यान दिनुपर्छ भन्ने कुरामा एकदमै आइएफजेएफ मण्डली सजग छ। र विशेष गरिकन नेतृत्व जहिले पनि तीनवटा कुरामा आधारित छ। एउटा लिडिङ नेतृत्व गर्नु, अर्को डाइरेक्सन है निर्देशन गर्नु, र अर्को चाहिँ इन्स्ट्रक्सन बताउनु है। सबैभन्दा पहिला उनीहरूको वरदान अनुसार उनीहरूलाई सेवा गर्ने, सेवकाई गर्ने, परमप्रभुको वरदानलाई परमेश्वरको मण्डलीभित्र प्रयोग गर्ने वातावरण बनाउनु, उनीहरूलाई चाहिँ नेतृत्वमा ल्याउनु पहिलो कुरा। दोस्रो कुरा उनीहरूलाई सिकाउनु, सच्याउनु, धार्मिकतामा तालिम दिनु, उनीहरूको वरदान अनुसार ट्रेन गर्नु, निर्देशन दिनु, इक्विप गर्नु। अनि तेस्रो कुरा चाहिँ त्यो काम गर्नको निम्ति उनीहरूलाई सिकाउनु, एक एक गरेर सिकाउनु है। यो तीनवटा कुराले असल नेतृत्व निर्माण गर्न सकिन्छ भन्ने कुरा आइएफजेएफ मण्डलीले विश्वास गर्छ। त्यसै कारणले गर्दाखेरि एकैचोटि मानिसहरू म सेवकाई गर्छु, म यस्तो छु भनेर मण्डलीमा आउँदैनन् है। आज दुःख लाग्दो कुरा मण्डलीमा धेरै के छ भने मानिसहरू सङ्गति गइरहेका छन्, उपवास प्रार्थनामा गइरहेका छन्, सुसमाचार, तर वास्तविक परमप्रभुले मलाई वरदान दिनुभएको छ र परमेश्वरले मेरो वरदान उहाँको महिमाको निम्ति प्रयोग गर्न कुन क्षेत्रमा चाहिराख्नु भएको छैन, धेरैजना मानिसलाई थाहा छैन है। विशेष गरिकन हामीले कतिपय चेलापन, डिसाइपलसिप गर्ने कुराहरू धेरैले सँगसँगै कमनली गर्न सक्छन्, तर मेरो जीवनमा एक्सट्रिमली मेरो जीवन चाहिँ विशेष खास परमप्रभुले कुन क्षेत्रमा प्रयोग गर्न चाहँदै हुनुहुन्छ त, यो चाहिँ हामीले प्रभुसँग सोध्नुपर्छ। यो चाहिँ हामी निश्चित हुनुपर्छ ताकि हामी प्रशस्त मात्रामा छिटो फल फलाउन सकौँ भन्ने हामी यसमा सुनिश्चित हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो बोलावट के हो सेवकाईमा, परमप्रभुले मलाई कुन क्षेत्रलाई चाहिँ सेवा गर्नको निम्ति बोलाउनु भएको छ, मण्डलीको कुन क्षेत्र, चाहे त्यो एपोस्टल, चाहे त्यो पास्टर, चाहे त्यो प्रोफेट, चाहे त्यो इभान्जलिस्ट, चाहे त्यो टिचर अथवा क्षेत्र, अथवा सेवा गर्ने हो कि, अथवा चाहिँ आराधना झुन्डमा हो कि, सुसमाचार प्रचारमा हो कि, अथवा सहायताको सेवाकाई गर्नको लागि हो कि, मेरो विशेष जीवनको बोलावट कुन क्षेत्रमा। आज प्रियहरू, हरेक मण्डलीका सेवकहरूले परमप्रभु परमेश्वरलाई यो कुरामा स्पष्ट रूपमा कन्फर्मेसन भएको जरुरी छ। यो सिधै एकैचोटि हुँदैन, तर जब पास्टर, एल्डर, डिकन है, तपाईँ मण्डलीका अगुवाहरू हुनुहुन्छ, तपाईँका सेवा गर्ने मानिसहरू आउनुहुन्छ नि, जब तपाईँ र मैले चाहिँ यस्ता प्रकारका मानिसहरू उनीहरूसँग सङ्गति गरेर येशू प्रभुले पनि त्यस्ता प्रकारका व्यक्तिहरूलाई आफू सँगसँगै हिँडाउनु भयो, आफूले गरेका कामहरू सिकाउनु भयो, अनि ती मानिसहरूले प्रभुका काम देखे र पवित्र आत्माले वरदान दिनुभयो र गर्नुभयो। र हामीले पनि हामीभित्र भएका मानिसहरूलाई पहिचान गर्नुपर्छ कि उनीहरूलाई परमेश्वरले के कुराको निम्ति चाहिँ इक्विप र फिट गर्दै हुनुहुन्छ, उनीहरू मण्डलीमा कुन क्षेत्रमा रहेर एकदमै प्रशस्तताको सेवकाई गर्नलाई फिट छन् भनेर पहिचान गरेर ती व्यक्तिहरूलाई उनीहरूको सेवकाईमा आवश्यक पर्ने चाहिँ निर्देशन, तालिम, इक्विप गर्ने कुरा, डिसाइपलसिप गर्ने कुरा, अभिषेक गर्ने कुरा र निर्देशन गर्ने कुरा गर्नुपर्छ, ताकि हरेकका निम्ति सेवकाई सजिलो होस्।
अनि वरदान अनुसारको सेवकाई गर्दाखेरि हरेक मानिसलाई परमेश्वरको शक्ति, परमेश्वरको अभिषेक, परमेश्वरको आत्माले एकदमै नेतृत्वमा अगाडि बढाउनुहुन्छ र उनीहरू सेवकाईमा कहिले पनि थाक्दैनन्। तर एकपछि अर्को जोस, एकपछि अर्को महिमा, एकपछि अर्को रेभलेसन, एकपछि अर्को उद्देश्य, एकपछि अर्को परमप्रभु परमेश्वरको जोसले उनीहरू भरिन्छन् र उनीहरू होइन परमप्रभुमाथि भरोसा गर्ने मानिस चिल चाहिँ माथि माथि उठ्छ भने जस्तै होइन, उनीहरू चाहिँ दगुरेर पनि थाक्ने छैनन् भने जस्तै उनीहरूले पनि सेवा गर्न सक्छन्। नत्र त सेवकाई बोझिलो भएर, गरुङ भएर, गाह्रो भएर उनीहरूले सेवकाई छोडिहाल्छन्। त्यस कारणले एप्रोप्रिएट राइट पर्सन राइट प्लेसमा सेवकाईको निम्ति हामीले उनीहरूको वरदानलाई पहिचान गरेर प्रेमका साथ निर्माण गर्नुपर्छ। हालेलुया, आमेन। मण्डली अगुवा, पास्टर, एल्डर, डिकनमा केही स्पिरिचुअल एकदमै एसेन्सियल गुणहरू हुन जरुरी छ भनेर पहिलो तिमोथी 3:1-13, त्यस्तै गरिकन पहिलो पत्रुस 5 अध्यायको 2:5 भन्छ। यो चाहिँ हामीले सबैले याद गर्नुपर्छ। म आज पढेर सुनाइदिन्छु र केही विषयहरूमाथि आज छलफल गर्छौँ। प्रभुको सेवा गर्न आफैलाई अर्पण गरेको व्यक्ति हुनुपर्छ। हरेक सेवक प्रभुको सेवकाईमा आउँदाखेरि कन्ट्र्याक्टमा होइन, यति वर्ष यति महिनाको साइनमा होइन, उसले आफ्नो जीवन समर्पण गर्न सक्नु पर्यो होइन, नत्र भने उसले भोलिन्टियर सेवकाई गरोस्। किनभने यो एउटा महत्त्वपूर्ण के छ भने नि प्रियहरू, साँच्चै सेवकाईको बोलावट चाहिँ नि परमप्रभु परमेश्वरले जुन चेलाहरूलाई दिनुभयो नि, यहूदा इस्करियोती बाहेक हरेकले मृत्युसम्म प्रभुको सेवा गरे। आज म सेवक अथवा सेवकाई गर्न चाहने मित्रहरूको लागि च्यालेन्ज राख्न चाहन्छु। के तपाईँ सेवकाई भनेर सम्झिँदै गर्दा मण्डलीले दिएको जिम्मेवारी अथवा परमप्रभुले तपाईँलाई दिनुभएको बोलावटमा आफ्नो जीवन समर्पण गरेर जीवनभरि नै त्यो सेवकाई गर्न चाहनुहुन्छ? उहाँले हो त्यसभित्र वृद्धि गराउनुहुन्छ। कुनै दिन सन्डे स्कुलमा सेवकाई गर्ने मानिस पास्टर हुन्छन्, कुनै देश परिवर्तन होला, स्थान परिवर्तन होला, भौगोलिक अवस्था परिवर्तन होला, तर के तपाईँ स्टिल बोलावटप्रति कन्टिन्यू निरन्तर जाने निदो गर्नुहुन्छ अथवा 2 महिना सेवकाई गरेर अनि त्यसपछि अरू काम गर्ने निदो गर्नुभएको छ? है, हरेकजना मानिस, हरेकजना हामी कुन क्षेत्रमा छौँ त्यो क्षेत्रमा मानिसहरूलाई सुसमाचार सुनाउने र चेला बनाउने काममा हामी चाहिँ आफूले आफूलाई समर्पण गर्नुपर्छ। करकापमा होइन, जबरजस्ती होइन, देखासिकीमा होइन, तर परमप्रभुको यो क्षेत्रमा म अब सेवा गर्छु। परमप्रभु हे मलाई, हे परमेश्वर मलाई सहायता गर्नुहोस्, किनभने मैले चाहिँ सेवा गर्नलाई मेरो जीवन तपाईँलाई समर्पण गरेँ भनेको व्यक्ति हुनुपर्छ। परमेश्वरको वचनको ज्ञान भएको व्यक्ति। अब यो त इम्पोर्टेन्ट कुरा हो, एउटा सेवकमा परमेश्वरको वचनको ज्ञान छैन है। गाह्रो कुरो के छ भने नि प्रियहरू, आजभोलि धेरैजना परमेश्वरको वचन प्रचार गर्छौँ। अस्ति मैले आइएफजेएफ काठमाडौँमा आर्ट अफ प्रिचिङको बारेमा एक दिने सेमिनार हामीले लिएका थियौँ होइन। कसरी वचन तयार पार्ने, कसरी उल्था गर्ने, कसरी इन्टरप्रेट गर्ने होइन, वचनका विभिन्न प्रकारहरू। सायद त्यसलाई राम्रोसँग फलोअप गर्यो भने यो नेपालको लागि मात्र होइन, इन्टरनेसनल एउटा वर्ल्ड वाइड होइन चाहिँ के भन्छ एप्रोप्रिएट होइन, एप्रुभ भएको एउटा प्रिन्सिपल चाहिँ हामीले हेरेका थियौँ। म आफैले त्यो तयार पारेको छु। कसैलाई त्यो फेरि आवश्यक पर्छ भनेपछि हामी त्यसको बारेमा छलफल गर्नेछौँ। वचनको ज्ञान चाहिँ हुनुपर्छ। जस्तो एउटा पास्टरीय सेवकाई गर्ने व्यक्ति हो भने परमेश्वरको वचनको रेभलेसन, लिटरल मिनिङ के हो, एलेगोरिकल मिनिङ के हो, टेक्स्टुअल मिनिङ के हो होइन, टाइपिकल होइन मिनिङ के हो, यसलाई कसरी उल्था गर्ने, वचनले भन्न खोजेको कुरो के हो, वचन कुन सन्दर्भमा छ, वचनको रियल वास्तविक अर्थ चाहिन्छ। एउटा वर्सिप लिडर भने वर्सिप के हो, वो डेफिनेसन गर्न सक्ने होइन। सन्डे स्कुल टिचर हो भने बालकहरूको विषयमा चाहिने वचनको ज्ञान भएको व्यक्ति, वचन सिकाउन सक्ने व्यक्ति, एउटा चाहिँ घरमा गएर कुनै पनि विषयमा घरेलु सङ्गति दिने व्यक्ति हो भने उसले वचनको ज्ञान भएको व्यक्ति हुनुपर्छ। मुक्ति पाएको व्यक्ति हुनुहुन्छ होइन। कसै व्यक्तिहरूलाई अहिले तपाईँले कसरी मुक्ति पाउनुभयो भन्दाखेरि बाइबलले मुक्तिको बारेमा दिएको एप्रोप्रिएट एन्सर हामी भन्न सक्छौँ कि सक्दैन? परमेश्वरको वचनले भनेका सबै कुराहरू जस्ताको तस्तै सबै कुरा भन्न खोजेको होइन, तर कमसेकम परमेश्वरको वचन सिकाउन सक्ने ज्ञान चाहिँ हुनुपर्छ, वचनको प्रकाश भएको हुनुपर्छ। नम्बर 3 मा चाहिँ परमेश्वरको आत्माको दान वरदान भएको व्यक्ति भन्छ है। पवित्र आत्माको दान वरदान बिना हामी परमेश्वरको वचनलाई है, पवित्र आत्माको वरदान चाहिन्छ, 9वटा वरदानहरू चाहिन्छ। यो चाहिँ सेवाको लागि दिएको गिफ्टहरू हुन् प्रियहरू है। उसले अन्य भाषामा प्रार्थना गर्न सकोस्, अन्य भाषाको अर्थ खोल्न सकोस्, अगमबाणी गर्न सकोस्, उसले चाहिँ आत्माहरू छुट्याउन सकोस्, उसलाई ज्ञानको वरदान होस्, उसलाई बुद्धिको वरदान होस्, कसैलाई चाहिँ तपाईँको चाहिँ आत्मा छुट्याउने वरदान होस्, डिसर्निङ अफ माइन्ड, कसैलाई चङ्गाईको वरदान, कसैलाई आश्चर्य कर्मको वरदान, कसैलाई शक्तिको वरदान। हेर्नुहोस् त, पवित्र आत्माबाट आउने वरदान भएन भने सेवकाई यति छिटो गाह्रो हुन्छ। यो त एउटा परमप्रभुले काम गर्नुहुन्छ, तर परमप्रभुको शक्ति होइन, यसलाई के भन्छ भने manifestation of the power of Holy Spirit. पवित्र आत्माको शक्तिमा पौलले भन्छ नि, पवित्र आत्माको शक्तिमा परमेश्वरको वचनको प्रदर्शनी, शक्तिको प्रदर्शन सहित सेवकाई गर्नको निम्ति हरेक आइएफजीएफ मण्डलीमा सेवा गर्ने सेवकहरू पवित्र आत्माको वरदान भएको हुनुपर्छ, कुनै न कुनै वरदानको निम्ति। त्यस कारणले म यो वर्षको सुरुदेखि नै हरेक अगुवालाई भनिराखेको छु, प्रियहरू, हामीसँग कुन वरदान छैन प्रभुसँग मागौँ, हामी एल्डरहरू कहाँ जाउँ, हामी सिनियरहरू कहाँ जाउँ, गिफ्टेड मानिसहरू कहाँ जाउँ, हामी प्रभुसँग भनौँ, उनीहरूले इम्पार्ट गरून् हामीसँग। हामीलाई एपोस्टलहरू चाहिएको छ, अगमवक्ताहरू चाहिएको छ, इभान्जलिस्टहरू चाहिएको छ, पास्टर चाहिएको छ, टिचर चाहिएको छ, अन्य भाषा बोल्नेहरू, अन्य भाषाको अर्थ खोल्नेहरू, आत्मा छुट्याउनेहरू, ज्ञान बुद्धि विवेक भएका मानिसहरू अनि शक्तिको काम गर्ने मानिसहरू। हेर्नुहोस् त मण्डलीमा कति धेरै परमेश्वरको आत्माको वरदान भएका मानिसहरूको खाँचो छ। त्यस कारणले गर्दाखेरि पवित्र आत्माको दान वरदान बिना ज्ञान बुद्धि विवेक र समझशक्तिले मात्रै परमप्रभुको सेवा गर्नु चाहिँ विशेष गरिकन गाह्रो छ, समस्या छ, यसका थुप्रै जटिलताहरू छन्। हेर्नुहोस् है, डर छ, भय छ, त्रास छ, होइन? मानिसहरू लामो दौडमा जान सक्दैनन्, उसले छिटो गिभ अप गरिहाल्छ, सेवकाईप्रति समर्पित पनि हुँदैन, थुप्रै कुराहरू छन् है। त्यस कारणले गर्दाखेरि हामी पवित्र आत्माका वरदानहरू भएको व्यक्ति हुनुपर्छ भन्ने कुरामा विश्वास गर्दछौँ र त्यो वास्तविक पवित्र आत्माको वरदान बिना कुनै पनि सेवकाईमा प्रशस्त र फलवन्त प्रकारले सेवा गर्न सकिँदैन। दोषरहित हुनुपर्छ। ओके है, अब चरित्रमा पनि, स्वभावमा पनि, अनि परमेश्वरको मानिस एउटा चाहिँ दोषरहित प्रकारले होइन, एउटा कुनै पनि ट्याग रहित हुनुपर्छ। मण्डलीभित्र बाहिर आदरको योग्य होइन, परमप्रभुका सेवकहरू दोहोरो आदरको योग्य हुन्छन्। त्यस कारणले गर्दाखेरि परमप्रभुको वचन सिकाउने मानिसहरू चाहिँ दैनिक व्यवहारिक जीवनमा होइन, धार्मिकताको खातिर उसलाई दोष लगाइन्छ, त्यो बेग्लै कुरा हो। सुसमाचार प्रचार गरेको खातिर ऊ दोषी छ, बेग्लै कुरा हो। तर यो विशेष गरेको भनेको नैतिकताको हिसाबले, चरित्रको हिसाबले, स्वभावको हिसाबले ऊ चाहिँ दोषरहित हुनुपर्छ। अनि पारिवारिक जीवन, असल पारिवारिक जीवन भएको मानिस है, उसले आफ्नो परिवारलाई परमप्रभुमा ल्याउन सक्नुपर्छ है। परिवारमा चाहिँ परमेश्वरको वचनको सेवकाई पनि गर्न सक्नुपर्छ, परिवार बसेर प्रार्थना गर्न सक्नुपर्छ। धेरै मानिसहरू चाहिँ परिवारलाई परमप्रभुमा ल्याउन सकेका छैनन्। त्यसो हुँदाखेरि अरू मानिसहरूको निम्ति पनि आफ्नो परिवार नै उसले प्रभुमा जितेको छैन, आफ्नो परिवारलाई नै प्रभुको सेवा गरेको छैन, आफ्नो परिवारभित्रै आराधना गर्न सकेको छैन भने मानिसहरूका निम्ति पनि यो विश्वासको निम्ति काँडो बन्न सक्छ। त्यस कारणले गर्दाखेरि यसलाई हामी परमेश्वरको वचनले स्पष्टसँग व्याख्या गरेको छ। एउटै पत्नीको पति होइन, दुईवटा श्रीमती भएर सेवकाई गर्न मिल्दैन, बाइबलले यो अनुमति दिँदैन। असल छवि भएको व्यक्ति है, यो अघि हामीले माथि हेरिहाल्यौँ, स्वनियन्त्रित भन्छ, सेल्फ कन्ट्रोल गर्न सक्ने, आफूले आफूलाई नियन्त्रण गर्न सक्ने, सत्य के हो त्यसमा लागिरहने, हठी हृदय नभएको, झट्टै नरिसाउने है, तीतस 1:7। गाह्रो हुन्छ मण्डलीमा झट्टै रिसाउने, सन्किहाल्ने, समझदारै नभएको व्यक्तिहरूसँग सेवकाई गर्नु सकिँदैन। उनीहरूले धेरै विश्वासीहरूलाई चोट पुर्याउँछन्, हुनसक्छ अगेन त धेरै मानिसहरूलाई मन दुख्छ, धेरै मानिसहरूसँग उनीहरूको सम्बन्ध बिग्रिन्छ। नयाँ आत्माहरूले परमप्रभुको वचन बुझ्न सक्दैन, उनीहरू ब्याकस्लाइड हुन सक्छन्। अनि त्यसपछि यहाँ मतवाला झगडाहरू नभएको भन्छ। कुनै पनि प्रकारका हामी आइएफजीएफ मण्डलीमा विश्वास गर्छौँ, कुनै पनि प्रकारको मात्ने होइन, अब लिकर अथवा वाइन अथवा कुनै पनि ड्रिङ्क, चुरोट, खैनी, गाँजा, ओके त भाङ, चरेस, सुपारी, गुड्खा, पान पराग यस्ता कुनै पनि शरीरलाई हानि गर्ने कुराहरू चाहिँ को लत भएको सेवक हुनु हुँदैन। इभन होइन, केही कुराहरू चबाइरहनु पर्ने हुन्छ नि, कसै कसैले त ल्वाङै सुपारी नै कुनै पनि आदत चाहिँ हुनु भएन है। आदत जो चाहिँ परमेश्वरको वचन र आत्मादेखि बाहेक होइन, मतवाला त कुरै छोड्नु, मात्ने कुराहरू कुनै पनि प्रकारका होइन, प्राण रक्सी अथवा शरीरलाई चाहिँ नियन्त्रणदेखि बाहिर लाने होइन, पवित्र आत्माले मात्यो भन्छ नि बाइबलले। यसो थुप्रै वचनहरू छ, म त्यता जान्न, हामीलाई थाहा छ। त्यो मतवाला हुनु भएन, मतवाला भयो भने झगडालु पनि हुन्छ भन्ने कुरा वचनलाई थाहा छ। त्यस कारणले गर्दाखेरि शरीरलाई अपवित्र तुल्याउने, शरीरमा अशोभनीय देखिने प्रकारका खानपिनहरू हामी खानु हुँदैन। यद्यपि हामी अविश्वासीहरूको बिचमा छौँ कुनै ठाउँमा, त्यहाँ चाहिँ त्यो कुनै पनि खानाहरू उनीहरूको कम्युनिटीमा वर्जित छ भने परमेश्वरको महिमाको खातिर त्यस ठाउँमा नखाइदिनु भएको अझै राम्रो हुन्छ। धनको लोभ नगर्ने तर व्यवस्थापन गर्न सक्ने है, धनको लोभ गर्न नगर्ने होइन। सुरुको मण्डलीहरूले के गर्थे, नहुनेहरूलाई आफूसँग भएको मालमत्ता शुद्ध बेचेर सहयोग गर्थे भन्छ है। आज त हामी कहिले कहिले त मेरो कोट त मेरै हो, तेरो पनि म लिन पाए हुन्थ्यो प्रकारको समाज छ है। तर धनको लोभ नगर्ने, खाँचोमा, अभावमा, आवश्यकतामा परेकाहरूलाई दिन सक्ने है। कुनै बेला ग्रुपमा जाँदाखेरि मसँग छ भने उसँग पनि भए जस्तो हुनुपर्ने, कुनै पनि प्रकारको परमेश्वरको राज्यमा लगानी गर्दाखेरि नि प्रियहरू, यो चाहिँ मानिसहरूबाट फिर्ता आउने र रोप्नलाई जुन किसानले लोभ गर्छ, बिउ छर्ने बेलामा जुन किसानले बिउ छर्दैन, उसले कटनी गर्न पनि सक्दैन। त्यस कारणले बाइबलले के भन्छ भने हामीसँग भएको धन सम्पत्तिहरू चाहिँ नि टुरा टुरी, गधी, गरिब, विधवा, अभावमा हुने, कष्टमा हुने, दुःखमा हुने, आफ्नो घरानाको मात्रै होइन, आफ्नो घरानादेखि परको नचिनेको मान्छेको लागि पनि के हामीले हाम्रो धन सम्पत्ति रुपियाँ पैसा कुनै बेला उनीहरूको खाँचोको लागि दिन परमप्रभु परमेश्वरलाई सापट्टि दिए जस्तो दिन सक्छौँ। किनभने भजन सङ्ग्रहको पुस्तकले भन्छ गरिबहरूलाई दिनु चाहिँ परमप्रभुलाई सापट्टि दिए जस्तै हो भन्छ। त्यस कारणले तर व्यवस्थापन चाहिँ गर्नु पर्यो। धनको लोभ गर्नु हुँदैन भन्दैमा आफूसँग भएको रुपियाँ पैसा फुर्मास गर्ने, उडाउने, व्यवस्था प्रकारले चलाउने अथवा यसलाई कुनै पनि प्रकारको मूल्यहीन ठान्ने भयो भने परमप्रभुले दिनुभएको आशिषलाई अनादर गरेको ठहर्छ। तर उचित प्रकारले व्यवस्थापन गरेर ठिक ठिक ठाउँमा प्रयोग गर्ने र अरू धेरैको निम्ति, मण्डलीको निम्ति चाहिँ छुट्याउन सक्ने हुनुपर्छ है। दशांश भेटी अनिवार्य दिनुपर्छ। हामी आयोजक मण्डलीमा हरेक अगुवाले दशांश नदिने अगुवाहरू लिडरसिपमा नल्याउनु भन्ने भनाइ छ। जुन अगुवाले दशांश दिनुहुन्न, परमेश्वरको भण्डारबाट चोर्ने चोरहरूलाई कसरी परमेश्वरको राज्यको साँचाहरू दिन सकिन्छ? त्यस कारणले गर्दाखेरि एकदमै महत्त्वपूर्ण कुरा अतिथि सत्कार गर्ने। हेर्नुहोस् प्रियहरू, हामी त विश्व मानिसहरू समुदायहरूसँग जोडिएका मान्छेहरू, पहिलो तिमोथी 2:3-2 भन्छ हामी चाहिँ अतिथि सत्कार गर्न सक्छौँ। पाहुनाहरू आउनुहुन्छ घरमा, अतिथि सत्कार भन्ने नि प्रियहरू, यो चाहिँ अब सबै कोही पाहुनाहरू आउँदाखेरि मिठाई ल्याएर खुवाउनु पर्छ, एकदमै यो चाहिन्छ त्यो चाहिन्छ भन्ने होइन। सबैभन्दा ठुलो हस्पिटालिटी भनेको चाहिँ बोलीमा हुन्छ है। बोलीद्वारा, मनद्वारा, हृदयबाट उसलाई welcome गर्न सकियोस्। खानेकुराको कुरा होइन यहाँ, आदर गर्न सकियोस् होइन। परदेशी कोही आउँदाखेरि एक रात बास दिनुपर्छ भने उसलाई दिन सकियोस्। अहिले त हरेक मानिसहरूलाई शङ्काको दृष्टिले हेर्ने चलन छ है। अलिकति चाहिँ कपाल खैरो पहेँलो बनाएको आयो भने त्यो चोर हो कि ट्याबे हो कि भन्ने भनाइ छ, अलिकति फरक प्रकारको मानिस। तर परमेश्वरले नि प्रियहरू, हाम्रो हृदय क्लिन छ भने कुनै पनि मानिसलाई हामी विरुद्ध हानि गर्न दिनुहुन्न भन्ने कुराको प्रतिज्ञा पनि छ। परमेश्वरले यी सबै विपत्तिहरूबाट मानिसहरूको हृदयबाट जोगाउनुहुन्छ। त्यस कारणले परमप्रभुले जे गर भन्नुभएको छ नि, अतिथि होइन, विश्वासीहरूको घरमा कहिले कहिले विश्वासीहरू आउँछन्, कहिले कहिले पास्टरहरू आउनु होला, कहिले कहिले सेवकहरू आउनुहुन्छ, कहिले कहिले विभिन्न क्षेत्रबाट को आउनुहुन्छ। हामीले हाम्रो घर, हाम्रो मण्डली उहाँहरूको निम्ति सदैव एक्सेसेबल बनाउन सक्नुपर्छ अनि आफूसँग भएको कुराहरू बाँडेर खान सक्नुपर्छ। हरेक मानिसहरूलाई चाहिँ सेवा गर्न सक्नुहुन्छ। वचनले के भन्छ भने, के थाहा तिमीहरूले नजानिकन कतै स्वर्गदूतहरूको पो सेवा गरिराखेका छौ कि है। ती व्यक्तिहरूसँग चाहिँ कहिले कहिले स्वर्गदूतहरूको रूपमा परमप्रभुले त्यस्ता व्यक्तिहरूलाई पठाउनुहुन्छ। कुनै बेला ती व्यक्तिहरूलाई हामी हाम्रो घरमा स्वागत गर्न इन्कार गर्दछौँ। हालेलुया।
हालेलुया।
सुन्दै हुनुहुन्छ होला है। अनि अतिथि सत्कार बाबु, आफूलाई परमेश्वरको वचन अनुसार राख्न सक्ने है, सिकाउँदा सच्याउँदा धार्मिकतामा तालिम दिँदा यस भन्ने व्यक्ति परमेश्वरमा लेखिएको वचन अनुसार मेरो आदत, बानी, स्वभाव छैन भने परिवर्तन गर्न सक्ने व्यक्ति हुनुपर्छ। अनि त्यहाँ भनिएको छ सिक्न पनि सक्ने, सिकाउन पनि सक्ने व्यक्ति हुनुपर्छ। हामीसँग समय एकदमै कम छ, सिक्दै जाउँ। मण्डलीको अधीनमा बस्ने, ख्रीष्ट येशूको करारमा भए जस्तै हामी मण्डलीको करारमा छौँ। परमेश्वरले स्थापना गर्नुभएको मण्डलीमा परमेश्वरले व्यवस्था दिनुभएको छ, सेवकाईको स्ट्राटेजी दिनुभएको छ, सेवकाई को चाहिँ एउटा ढाँचा दिनुभएको छ, त्यहाँ सेवकाईको फङ्सन दिनुभएको छ। त्यहाँ पास्टर छन्, एल्डर छन्, डिकन छन्, त्यहाँ सेवकहरू छन्। उहाँहरूसँगै बसेर परमेश्वरको वचन आफूलाई राख्न सक्ने र मण्डलीको अधीनमा बस्न सक्ने हुनुपर्छ। सिकाउन, सिक्न सक्ने दुईटै कुरा हुन सक्नु पर्यो। मण्डलीको अगुवाहरूसँग कम्तीमा 1 वर्षसम्म सेवकाई गरेको हुनुपर्नेछ भनेको छ। यो चाहिँ आइएफजेएफ काठमाडौँको शर्तमा हो। तर आइएफजेएफ ग्लोबलले पनि के भन्छ भने कतिपय ठाउँमा त 3 वर्ष पनि भनिएको छ। यो चाहिँ अब तपाईँको मण्डलीमा तपाईँले पास्टर, एल्डर, डिकनले हेर्नुहोस् कि ऊ कतिखेर योग्य छ भनेर हामी जान्न सकिन्छ। कम्तीमा पनि मण्डलीको अगुवाहरूसँग 1 वर्षसम्म सेवा गरेको छ भने उसले गर्नुपर्ने काम देखेको छ, उसले आश्चर्य कर्म देखेको छ, पढाएको देखेको छ, काउन्सिलिङ देखेको छ, भोक तिर्खा, गरिब, नग्नता सबै कुराहरू देखेको छ र परमेश्वरको कमिटमेन्ट देखेको छ, आश्चर्य कर्म देखेको छ। परमेश्वरको वचन सुनेर र सिकेर मात्र होइन, आँखाले देखेर ऊ आई विटनेस भएको छ भने देखेको र सुनेको कुरालाई उसले गवाही दिन सक्छ। विश्वासीहरूको वरदान पनि पहिचान गर्न सक्नु पर्यो।